के अरे 12 को क को 12 को ग को विषयमा कुरा गर्नुभयो, 12 को ख को विषयमा कुरा गर्नुभयो। क्लियरली देखिन्छ तपाईँको यो तिन तहको कुरालाई चाहिँ तपाईँहरूलाई यति सजिलो बनाएर लिएर आइदिएको छ। पहिलोकोमा हदबन्दी खुलाइदियो, त्यसपछि तपाईँको भन्दा जति बेसी जग्गाहरू छ त्योभन्दा तपाईँले सरकारले तोकेको हदबन्दी भन्दा बेसी छ भनेपछि त्यसलाई 3 महिनाको देऊ, 3 महिनाको त्यो दिएर लेटर दियो। अब त्यहाँबाट कसलाई थाहा भयो, थाहा भएन। त्यसपछि फेरि लगानी सहजीकरणबाट 6 महिनाको खुलाइदियो। कसको लागि? तपाईँहरूको लागि। तपाईँहरूले इन्फ्लुएन्स गर्नुभयो भन्ने कुरा हो यहाँनिर। कानुनलाई इन्फ्लुएन्स बनाएर आफ्नो इजीको लागि कानुन बनाउन लाग्नुभयो भन्ने कुरा छ मेन चाहिँ। अर्को कुरा चाहिँ गिरिबन्धु टी स्टेटकै कुरा गरौँ। तपाईँहरू पनि आउनु भएको छ, मैले योभन्दा अगाडिको सुनेन, सरी म लेट भएँ। मैले यो पछिल्लो कुरा सुन्दाखेरि चाहिँ कानुनी हिसाबले गइराखेको छ सबै भन्नुभयो। यो सट्टापट्टाको कुरामा मेन त प्रब्लम त्यहाँनिर हो। अहिले भएको गिरिबन्धु टी स्टेटको जग्गाको पैसाको भ्यालुएसन कति छ र तपाईँले सट्टापट्टा गर्नु खोज्नु भएको जग्गाको भ्यालुएसन कति छ भन्ने कुरामा पनि फरक पर्छ। तपाईँहरूले चाहिँ करोडौँको जग्गालाई चाहिँ त्यो गाउँको पाखामा भएको एउटा जग्गालाई सट्टापट्टा गर्दाखेरि कतिको न्याय उचितको कुरा हो यो? इक्वली हुनु पऱ्यो नि त। 1 करोडको भ्यालुएसन भएको जग्गा सट्टापट्टा गर्ने हो भने त 1 करोडकै भ्यालुएसन भएकोमा सट्टापट्टा गर्दा बेटर हुन्थ्यो होला। आफूले चाहिँ राख्ने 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 राख्ने, अनि त्यहाँको एकदम भ्यालुएसन बढिसकेपछि ऊ त्यहाँ गाउँको त्यो 1 लाख 2 लाख रुपियाँ पर्ने भ्यालुएसनसँग सट्टापट्टा गर्दाखेरिको मान्छेको नियत बुझिँदैन। यहाँनिर राम्रोसँग नियत बुझिसकेको छ, गर्न खोजेको के हो भनेर। सरोसर कानुनलाई इन्फ्लुएन्स गरेर आफ्नो पहुँचको आधारमा कानुनलाई इन्फ्लुएन्स गरेर जग्गा सट्टापट्टा गर्ने कुराहरू आएको छ। अर्को कुरा चाहिँ ऋणको छिनोफानोको विषयमा, ऋणको छिनोफानो या ऋण तिर्न सकेन भने कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? सबैको ऋण हुन्छ। भोलि बिहान म एउटा के अरे ऋण निकालेर एउटा बिजनेस गर्ने सकिनँ भनेर अनि जग्गा यसै सट्टापट्टा गरेर जग्गा लिएर आउने, हदबन्दी भन्दा बेसी जग्गा म किनेर राखौँ, अनि अब मैले बिजनेस गर्न सकेन हात ठटाएर अनि फेरि जग्गा बेच्दै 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 बस्ने। अब छोडौँ, सब काम छोडौँ, हदबन्दी भन्दा बेसी जग्गा राखौँ, किनौँ, अनि त्यसपछि गएर बिजनेस गर्ने र पैसा बुझाउन सकिनँ भने हात उठाउँ, अनि त्यसपछि त्यही जग्गा बेच्दै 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 धनी भनेर बसौँ। यो कुरा चाहिँ मान्ने हुँदैन।